ल, आजको यो क्लासमा हामी कुराकानी गर्छौँ नेपालको संविधान। संविधान भन्नाले के बुझिन्छ, संविधानको परिभाषा के हो, नेपालमा संविधानको इतिहास के कस्तो रहेको छ र नेपालको साथसाथमा विश्वको पनि संविधानको बारेमा आज हामी यही क्लासमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, प्रणाम, गोर लाग्तानी, वालेकुम सलाम। म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। ल, सुरु गरौँ हामी नेपालको संविधान। संविधान भनेको के हो? सबभन्दा पहिले यो कुनै ठुलो कुरा होइन। संविधान केलाई भनिन्छ हो किन? संविधान भनेको तपाईहरु सेकेन्ड पेपरमा पनि पढ्नुपर्छ, थर्ड पेपरमा पनि छ र फर्स्ट पेपरमा पनि यसबाट भनेको छ, सिलेबसमा सोध्छ, तर यो भनेको सिलेबसमा भनेको छ तर लगभग लगभग 2-4 सालदेखि सिलेबसमा सोधिरहेको छैन। भर्खर नासुको एक्जाम पनि भएको थियो, नोटबाट पनि आएको थियो होइन, नोटबाट पनि धेरै कुराहरू आएको थियो। त्यो ब्रह्माण्डबाट क्वेसन एउटा पनि थिएन। ब्रह्माण्डबाट जब कि एउटा थियो कि थिएन, तर ब्रह्माण्डबाट आएको थिएन हो किन? बुद्धले त्यो लगाउने रङको बारेमा आएका थिए हो किन? त नासुले इक्जाममा पनि नोटबाट धेरै नै आएको थियो। त आज हाम्रो छ नेपालको संविधान, यो रिटर्नको लागि धेरै महत्त्वपूर्ण छ र फेरि तपाईँहरू रिटर्नमा यसलाई के गर्नुहुन्छ, पढ्नुहुन्छ। तरसम्म फर्स्ट पेपरमा को लागि पनि अलिकति म बेसिक जानकारी गराइदिउँ। नेपाल इतिहास, नेपालको पहिला सुन्नुहोस्। नेपालको संविधान, सबैभन्दा पहिला संविधान भनेको के हो? संविधान हरेकको घरमा हुन्छ। खुब ध्यान दिएर सुन्नु, तपाईँको घरमा एउटा नियम कानुन ऐन लागू होला, त्यो तपाईँको घरको आफ्नै संविधान भयो होइन? तपाईँले मेरो घरको नियम बदल दिनुहुन्छ, हिम्मत छ? मेरो घरमा जुन नियम कानुन छ त्यो तपाईँले बदल दिनुहुन्छ, तपाईँको घरको नियम कानुनमा बदल दिन्छु, हुँदैन। त तपाईँको घरको एउटा अलग संविधान हो, मेरो घरको एउटा अलग, हरेक नेपालको घरमा एउटा एउटा संविधान छ। तपाईँको संविधान घरको बेग्लै होला, तपाईँको घरको संविधान नियम कानुन, संविधान के हो सर? नियम कानुन हो। त यहाँ व्यक्तिगत परिवारको बारेमा कुरा चल्यो, तपाईँको परिवारमा कुरा भयो, त्यो तपाईँको नियम कानुन, त्यो तपाईँको पारिवारिक संविधान भइहाल्यो। तर यहाँ सर्वत्र देशको कुरा चलिरहेछ भने यो नेपालको संविधान भयो। नेपाल देशको संविधानलाई नेपालको संविधान भनिन्छ। संविधान भनेको देशको मूल कानुन हो। देशको के हो? मूल कानुन हो। यदि कुनै पनि देशमा संविधान छैन त त्यो देशको होइन कानुन के हुन्छ, जनता के हुन्छ, भाँड भैलो हुन्छ, जसले जे मन लाग्छ त्यो गर्छ। तर यही संविधान भएपछि देशलाई नियममा कानुनमा बाँध्छ। त्यसैले संविधान भनेको देशको के हो? मूल कानुन हो। कोही सोच्छ सर संविधान केलाई भनिन्छ? त संविधान भनेको देशको नियम हो, कानुन हो। कसै कसैको घरमा कति नियम टाइट हुन्छ, कसै कसैको घरमा नियम यति नियम कानुन टाइट हुन्छ कि अहिले पनि त्यसको घरको छोराछोरी मोबाइल बोकेको छैन। आज पनि यस्तो समाज हाम्रो नेपालमा चाहिँ हाम्रो छ कि छैन? आज पनि उसको छोराछोरी मोबाइल बोकेको छैन, त उसको घरको संविधान हेर्नुहोस्। कसैको आज पनि हाम्रो गाउँघरमा यस्तो समाज छ कि 1:30 बजे 2 बजे रातको सधैँ नाच र अर्केस्ट्रा हेरेर त्यो घरमा हुन्छ, त्यसको घरको संविधान हेर्नुहोस्। त हरेक ठाउँको संविधान एक जस्तो हुँदैन। तपाईँको घरको नियम कानुन बेग्लै छ, उहाँको घरको नियम कानुन बेग्लै छ, मेरो घरको नियम कानुन के छ, बेग्लै छ। त्यसैले हरेक देशको संविधान पनि एक जस्तो हुँदैन। त नेपालको संविधान भनेको देशको मूल कानुनलाई के भनिन्छ? संविधान भनिन्छ। र नेपालको संविधानलाई हेर्ने हो भने योभन्दा पनि अलिकति हामी उता जाउँ, विश्वको संविधानमा कुराकानी गर्ने। विश्वको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा हो। मैले नेपाल विश्वको इतिहासमा पढाएको थिएँ। विश्वको पहिलो लिखित दस्तावेज, लिखित भनेको लेखेर, विश्वको पहिलो लिखित दस्तावेज के हो? म्याग्ना कार्टा हो, जुन कहिले भएको थियो? 1215 जुन 15 मा पारित भएको थियो। 1215 जुन 15 मा म्याग्ना कार्टा पारित थियो। त्यो नै विश्वको पहिलो लिखित दस्तावेज थियो। त्योभन्दा पहिला विश्वमा कुनै पनि लिखित दस्तावेज चाहिँ थिएन। त विश्वको पहिलो लिखित दस्तावेज ती थियो। अनि विश्वको सबैभन्दा पुरानो संविधान अमेरिकाको हो। विश्वको सबैभन्दा पुरानो संविधान अमेरिकाको हो र विश्वको सबैभन्दा सानो संविधान पनि कुन देशको हो? अमेरिकाकै हो। ठिक छ। त विश्वको सबैभन्दा सानो पनि अमेरिकाको, विश्वको सबैभन्दा पुरानो संविधान पनि अमेरिकाको, विश्वको सबैभन्दा ठुलो संविधान, लामो संविधान भारतको हो सबभन्दा, र विश्वको सबैभन्दा कठोर संविधान कठोर साउदी अरबको हो। विश्वको सबैभन्दा कठोर संविधान साउदी अरबको हो। र बेलायतमा लिखित संविधान छैन, एकमात्र देश जहाँ लिखित संविधान छैन। सर कुन देशमा लिखित संविधान छैन? त बेलायतमा लिखित संविधान छैन। क्वेसन सोधेको छ, कुन देशमा लिखित संविधान छैन? त बेलायतमा। विश्वको सबभन्दा सानो संविधान कुन देशको हो? विश्वको सबभन्दा ठुलो संविधान कुन देशको हो? विश्वको सबभन्दा पुरानो संविधान कुन देशको हो? यस्तो संविधान भनेको के हो? देशको मूल कानुन हो। यसलाई देशलाई एउटा नियममा, कानुनमा, सूत्रमा बाँधिदिन्छ। जस्तैमा कसैको रोड एक्सिडेन्टमा कसैले बाइकले एक्सिडेन्ट गरिदियो, उसको के जरिवाना छ, उसले संविधानले डिसाइड गरेको हुन्छ होइन। कसैले आफ्नो श्रीमतीलाई हत्या गरिदियो, कसैले आफ्नो बच्चालाई हत्या गरिदियो, कसैले झैझगडामा कसैको हत्या गरिदियो त देशमा एउटा कानुन छ, यो कानुनले नै के गर्छ? व्याख्या गर्छ। भन्नाले नेपालको संविधान भनेको संविधानले कानुनको के गरेको हुन्छ? व्याख्या गरेको हुन्छ। त नेपालको संविधानलाई हेर्ने हो भने यो संविधानको नाम चाहिँ नेपालको संविधान हो। फेरि 2072 होइन, बुकमा तपाईहरु लेख्नु भएको होला नेपालको संविधान 2072 हो कि होइन? यो होइन, नाम पनि आएको थियो एकचोटि। हालको नेपालको संविधानको नाम के हो? नेपालको संविधान मात्र 2072 होइन, त 2072 सालमा लागू भएको थियो। नेपालको संविधान 2072 मा लागू भएको थियो, तर त्यसको नाम नेपालको संविधान 2072 होइन। याद गर्नु होला, क्वेसन दिएको थियो। यो संविधानको मात्र नाम के हो सर? त नेपालको संविधान। के नाम हो? नेपालको संविधान। नेपालको संविधान 2072 होइन, मात्र यसको नाम हो नेपालको संविधान। क्लियर छ? र नेपालमा संविधानको इतिहास हेर्ने हो भने सबैभन्दा पहिला संविधानको कुरा गर्ने हो भने सबभन्दा पहिला भनेको पदम शमशेरले ल्याएका थिए। नेपाल सरकारको वैधानिक कानुन पदम शमशेरले लिएर आएका थिए संविधान। तर त्योभन्दा पनि पहिला संविधान जङ्गबहादुरले संविधान मुल्की ऐन, जङ्गबहादुरले बेलायतबाट आएका थिए भने मुल्की ऐन जारी गरेका थिए। के गरेका थिए? जङ्गबहादुर मैले लेखाउँदाखेरि मैले लेखाएको होइन, मुल्की ऐन। जङ्गबहादुर जब बेलायत गयो र बेलायतबाट त्यो रिटर्न जब आयो, हुन त त्यो युरोप घुम्ने पहिलो प्रधानमन्त्री थियो जङ्गबहादुर राणा। अनि बेलायत जाँदाखेरि बेलायतमा हेऱ्यो रे यहाँका राजाले कसरी जनताहरूमाथि शासन गरिरहेछ, त्यहाँ हेऱ्यो, विचार गर्यो, देख्यो होइन। त्यसपछि उसले के भन्यो कि नेपालमा पनि एउटा यस्तै हुनु पर्यो। अनि आएर नेपालमा के गरिदियो? मुल्की ऐन जारी गरिदियो। जङ्गबहादुर राणाले मुल्की ऐन जारी। त मुल्की ऐन संविधान थिएन, तर पनि केही कन्सेप्ट आयो कि आएन कि हो यही हिसाबले यही लिखितमा 1 नम्बरमा 2 नम्बरमा के छ, यही हिसाबले जनताहरूले म के गराउँछु, आज्ञा पालन गराउँछु। त त्यहीँदेखि इतिहास छ। तर नेपालको इतिहास, संविधानको इतिहास हेरौँ भने सबैभन्दा पुरानो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004। खुब ध्यान दिएर सुन्नुहोस्। नेपाल नाम के थियो? नेपाल सरकारको, नलेख्नुहोस् अहिले, नेपाल सरकारको वैधानिक कानुन 2004 नेपालको सबैभन्दा पुरानो संविधान हो। तर त्योभन्दा पनि संविधान भएको थियो कि थिएन? त्योभन्दा पनि पहिला जङ्गबहादुर राणाले मुल्की ऐन जारी गरेको थियो कि थिएन? तर त्यसलाई लिखित रूपमा लिएको छैन। त नेपाल सरकारको वैधानिक कानुन 2004 यो माघमा के भएको थियो? लागू, मतलब त्यो मसौदा तयार भइसकेको थियो। ठिक छ। पदम शमशेरको पालामा, कसको पालामा? पदम शमशेरको पालामा। पदम शमशेर राणा प्रधानमन्त्री कसको थियो? पदम शमशेर। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हो? मोहन शमशेर हो। मोहन शमशेर भन्दा पहिला कसको शासन थियो? पदम शमशेरको, होइन? भनेर शिक्षाका पिता भनेर देव शमशेर, स्कुलका पिता भनेर पदम शमशेरलाई। स्कुलका पिता कसले भनिन्छ? पदम शमशेरलाई भनिन्छ। अनि पदम शमशेरले भारतमा गयो कि अब लागू हुन्छ 2005 एकवा महिना 1 गते लागू गर्छु भनेर लेखे उखेर मस्यौदा सबै तयार पारेर गयो भारत, र भारतपछि रिटर्न नै आएन। जब भारत गयो भारतपछि रिटर्न नै आएन, त्यहीँ आफ्नो जीवन बिताइदियो, भन्यो कि म नेपाल जाँदैन, जसकारण यो संविधान लागू भएको थिएन। क्लियर बुझिरहनु भएछ? यो संविधान के भएको थियो? लागू भएको थिएन। कन्सेप्ट क्लियर छ? अहिले पनि बुझ्नुभएको बुझ्नु भएन? भारत जब गयो नि पदम शमशेर, त भारतबाट के भयो? लागू, त्यो आएकै थिएन। त जब आएन त उसको संविधान लागू हुन्छ? हुँदैन। तर अहिले पनि नेपालको सबैभन्दा पुरानो संविधान कुन हो? त नेपाल सरकारको वैधानिक कानुन 2004। र नेपालको क्रममा यो सातवां संविधान हो। यो नेपालको कति हो संविधान हो? सातवां संविधान। योभन्दा पहिला 6वटा संविधान के भइहालेको थियो, भइसकेको थियो। यो सातवां संविधान हो। नेपालको यो कति हो संविधान हो? सातवां संविधान। त हामी नेपालको त्यो इतिहासको सबै संविधानहरूको बात, त्यसपछि त्यसमा कति भाग थियो, कति धारा थियो, कसको पालामा लागू भएको थियो, होइन, राजा को थियो, यसको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। साथै हाम्रो नेपालको संविधानमा होइन कतिवटा मौलिक हक छ? 31वटा मौलिक हकको व्यवस्था गरिएको, सबभन्दा बढी मौलिक हक यसैमा छ, होइन। र संविधान सभाबाट पारित भएको पहिलो संविधान हो। योभन्दा पहिला कुनै पनि संविधान संविधान सभाबाट पारित भएको थिएन। त संविधान सभा संसदबाट, पार्लियामेन्टबाट, संविधान सभाबाट पारित भएको नेपालको पहिलो संविधान यही संविधान हो। के नाम हो सर? नेपालको संविधान। योभन्दा पहिला कुनै पनि संविधान संविधान सभाबाट पारित भएको थिएन। ठिक छ। त हामी त्यो संविधानको इतिहास र नेपालको संविधानको बारेमा अलिकति कतिवटा भाग, कतिवटा अनुच्छेद, कतिवटा धारा रहेको छ, 31वटा मौलिक हक र दुईचोटि अहिलेसम्म यो संशोधन भएको छ। कतिचोटि संशोधन भएको छ? दुईचोटि संशोधन भएको छ। संशोधन बुझ्नु नि, सच्याउनु। संशोधन भनेको सच्याउनु, केही गल्ती भइसक्यो त्यसलाई सच्याउनुले के भनिन्छ? संशोधन भनिन्छ। ठिक छ। त दुईचोटि संशोधन भएको छ, त्यसको डेट याद गर्नुपर्छ। ठिक छ। बाँकी यसको भागको एक एक कुराहरू, धाराका कुराहरू हामी सेकेन्ड पेपरमा त्यहाँ पढ्ने नै छौँ। ठिक छ। ल थप्नुहोस् त एक नम्बरमा। थप्नुहोस्, नेपाल सरकारको वैधानिक कानुन 2004।
नेपाल सरकारको वैधानिक कानुन 2004। हेडिङ दिनुहोस् यो नेपाल सरकारको वैधानिक कानुन 2004, 2004। यो बुझिरहनु भएको छ कुरा नि। नेपाल सरकारको वैधानिक कानुन 2004। यसको अर्थ बुझ्नुभयो के भन्न चाहिरहेछु? यो नेपालको पहिलो संविधान हो। अब यसको बारेमा लेख्नुहोस्। भाग 6 भाग, भाग कति थियो? भाग यसको 6वटा भाग थियो। बुझिरहनु भएको छ? 6 भाग 68 दफा, 68 दफा थियो यसमा। ठिक छ। लागू मिति, लागू मिति, लागू मिति, तर लागू भएन। लागू मिति भनेको थियो 2005 एकवा महिना 1 गते लागू हुनको लागि, 2005 एकवा महिना 1 गते लागू हुनको लागि भनिएको थियो, तर लागू भएन, लागू हुन सकेन, लागू भएन, यहाँ लागू भएन, भएन। अनि किन लागू भएन सर? त भर्खर बताएकै थिएँ तपाईँहरूलाई किन लागू भएको छैन। लागू किन भएको थिएन? किनभने किन लागू भएको थिएन? किनभने पदम शमशेर भारत गयो, भारतपछि फेरि पदम शमशेर आएन, त्यही भएर यो लागू चाहिँ भएको थिएन। अर्को थप्नु, श्री 5 त्रिभुवन, राजा को थियो त्यति बेला? त्रिभुवन। राजा को थियो? त्रिभुवन थियो राजा। ल, राजा को थियो त्यति बेला नेपालमा? त्रिभुवन थियो। हो, त्रिभुवन त्यही हो, श्री 5 त्रिभुवन। प्रधानमन्त्री पदम शमशेर। प्रधानमन्त्री को थियो? प्रधानमन्त्री पदम शमशेर थियो। पदम शमशेर थियो प्रधानमन्त्री, पदम शमशेर थियो। को थियो प्रधानमन्त्री? पदम शमशेर। ल, बुझ्नुभयो यहाँसम्म ठिक छ। नेपाल सरकारको वैधानिक कानुन 2004 नेपालको पहिलका संविधान थियो। एक नम्बरमा यो संविधान थियो। यो भाग 6 भाग 68 दफा थियो। लागू मिति 2005 एकवा महिना 1 गते हुन भनिएको थियो, तर लागू चाहिँ भएको थिएन। किन लागू भएको थिएन सर? किनभने पदम शमशेर भारत गयो, भारतपछि त्यो फेरि आएको थिएन। अर्को राजा को थियो? त्रिभुवनको पालामा यो कुरा हो। कुन राजा थियो त्यति बेला नेपालमा? त्रिभुवन थियो। त्यसपछि प्रधानमन्त्री को थियो? पदम शमशेर। ठिक छ, नेपालको पहिलो संविधानको बारेमा बुझ्नुभयो। अब 2 नम्बरमा लेख्नुहोस्, 2 नम्बरमा लेख्नुहोस् नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान, नेपालको अन्तरिम शासन विधान। 2 नम्बरमा नेपालको अन्तरिम शासन विधान, अन्तरिम शासन विधान, शासन विधान, नेपालको अन्तरिम शासन विधान। यसमा लेख्नुहोस् भाग, यसमा 7 भाग थियो, यस्तो लेख्नुहोस् भाग दिएर यस्तो 7 भाग, यसमा 7वटा भाग थियो, 73वटा दफा थियो, दफा थियो। ठिक छ, बुझिरहनु भएछ। 2007 बाह्रवा 29 गते लागू कहिले भयो? लागू 2007 लागू कहिले भएको थियो त? 2007 साल बाह्रवा महिना 29 गते, बाह्रको महिना 29 गते लागू भएको थियो। ठिक छ, यो त्रिभुवनको पालामा थियो। राजा को थियो त्यति बेला? राजा त्रिभुवन, त्रिभुवन, त्रिभुवन। प्रधानमन्त्री को थियो? मोहन शमशेरको पालामा थियो। मोहन शमशेर, मोहन शमशेरको पालामा थियो, मोहन शमशेरको पालामा थियो। ठिक छ, ठिक छ। यो संशोधन कति पटक भएको थियो? संशोधन 6 पटक भएको थियो, 6 पटक संशोधन भएको थियो। बुझ्नुभयो? नेपाल सरकारको वैधानिक कानुन 2004 जब पहिलका संविधान लागू भएन त्यसपछि कुन संविधान आयो? नेपालको अन्तरिम शासन विधान। के आयो? नेपालको अन्तरिम शासन विधान। भाग कति? 7 भाग, 73 दफा। लागू कहिले? 2007 साल 12वां महिना 29 गते। राजा को थियो? त्रिभुवन। प्रधानमन्त्री को थियो? मोहन शमशेर। संशोधन कति पटक भएको थियो? 6 पटक। किनभने कुनै कुनै बेला संविधानको नाम आ कति पटक संशोधन पनि दिएको छ। 4-5 वटा संविधानको नाम दिइदिन्छ, आ भन्छ कति पटक संशोधन भएको थियो, वा लेभल 2 मा सोधिदिन्छ होइन। यो नेपालको अन्तरिम शासन विधान 2 पटक संशोधन भएको थियो। नेपालको हालको संविधान नेपालको 7वां संविधान हो, यस्तो लेभल 2 मा सोधिन्छ। तलका कथनहरूमध्ये विचार गर्नुहोस्, ठिक छ। त यो कति पटक संशोधन भएको थियो? 6 पटक। अर्को थप्नुहोस् 3 नम्बरमा, नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 थप्नुहोस् त। नेपाल अधिराज्यको संविधान, नेपाल अधिराज्यको संविधान 2015, संविधान 2015। ल, अब यसपछि आयो कुन संविधान? नेपाल अधिराज्यको संविधान 2015 आएको थियो। यो 10 भाग 77 धारा। भाग कति थियो यसमा? 10 भाग, 10वटा भाग थियो, 77वटा कति थियो? धारा थियो। 77वटा के थियो? धारा थियो। बुझिरहनु भएछ? थप्नुहोस् यसको बारेमा। लागू मिति, लागू मिति भनेको कहिले भएको थियो? यो 2015 11/1, 2015 11/1 मा लागू भएको थियो। यो 11/1 मा। यो महेन्द्र वीर विक्रम शाह थियो, राजा थियो महेन्द्र। राजा को थियो? महेन्द्र, महेन्द्र वीर विक्रम शाह, वीर विक्रम शाह थियो त्यति बेला, महेन्द्र वीर विक्रम शाह। सुवर्ण शमशेर राणा, यसमा राणा को थियो? सुवर्ण शमशेर। प्रधानमन्त्री को थियो? सुवर्ण शमशेर, सुवर्ण शमशेर राणा, सुवर्ण शमशेर राणा थियो। यो संशोधन नभएको थियो, यो संशोधन भएको थिएन, एक पटक पनि संशोधन भएको थिएन, संशोधन भएको थिएन। ल, त्यो संशोधन भएको थिएन, एकचोटि पनि के भएको थियो? संशोधन भएको थिएन। खुब ध्यान दिएर सम्झनु होला, एकचोटि पनि यो संशोधन भएको थिएन। अहिलेसम्म कतिवटा पढ्नुभयो? 3वटा संविधान पढ्नुभयो। एउटा पढ्नुभयो नेपाल सरकारको वैधानिक कानुन, एउटा पढ्नुभयो नेपालको अन्तरिम शासन विधान, होइन? त्यो कति पटक संशोधन भएको थियो? 6 पटक संशोधन भएको थियो। यो संशोधन भएको थिएन, संशोधन भएको थिएन, संशोधन नभएको, यसमा एउटा पनि संशोधन भएको थिएन। 3मा यो संशोधनै भएको थिएन। अब 4 नम्बरमा लेख्नुहोस्, नेपालको संविधान 2019, नेपालको संविधान 2019 लेख्नुहोस् त, नेपालको संविधान 2019, नेपालको संविधान 2019। ल, नेपालको संविधान 2019 मा पढ्नुहोस्। 20 भाग 97 धारा। भाग कति थियो त? 20वटा भाग थियो, 97वटा धारा थियो, 97 धारा थियो। यसको धारा कति थियो? 97। 2019 9 महिना 1 गते लागू, 2019 9 महिना 1 गते लागू, लागू, लागू। 2019 9 महिना 1 गते के भयो? लागू। महेन्द्र वीर विक्रम शाह राजा को थियो? महेन्द्र वीर विक्रम शाह राजा, राजा त्यति बेला को थियो? महेन्द्र वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह चाहिँ राजा थियो, ठिक छ। त्यसपछि भयो अर्को, ठिक छ।
प्रधानमन्त्री कोही थिएन त्यति बेला देशमा, प्रधानमन्त्री थिएन कोही, प्रधानमन्त्री थिएन लेख्नुहोस्, थिएन कोही पनि प्रधानमन्त्री थिएन। यो 3 पटक संशोधन भएको थियो, 3 पटक संशोधन, यो कति पटक भएको थियो? 3 पटक संशोधन भएको थियो। ठिक छ। अहिलेसम्म के के पढ्नुभयो? नेपाल सरकारको वैधानिक कानुन लागू भएको थिएन, त्यसपछि नेपाल सरकारको अर्को संविधान कतिचोटि संशोधन? 6 पटक। त्यसपछि कतिपटक संशोधन थिएन। त्यसपछि यो नेपाल संविधान 2019 कतिचोटि संशोधन? 3 पटक। ठिक छ। अर्को थप्नुहोस् 5 नम्बरमा, अर्को थप्नुहोस् 5 नम्बरमा नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान, अधिराज्यको संविधान 2047। ल, यो कति हो नेपालको संविधानमा? यो पाँचौं संविधान हो। ठिक छ। लेख्नुहोस् यसको बारेमा। 23 भाग 133 धारा, 23 भाग 133 वटा धारा थियो यसमा थियो। ल, 47 7 23 लागू 2047 7 23 मा के भएको थियो? यो लागू भएको थियो, यो लागू भएको थियो। वीरेन्द्र वीर विक्रम शाह राजा को थियो त? वीरेन्द्र वीर विक्रम शाह राजा, वीरेन्द्र वीर विक्रम शाह, वीरेन्द्र वीर विक्रम शाह राजा थियो। ठिक छ। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई थियो। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री, प्रधानमन्त्री त्यति बेला को थियो? कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई त्यति बेला को थियो? प्रधानमन्त्री। हेर्नुहोस् त, 23 भाग थियो, 133 वटा धारा थियो, लागू 2047 साल 7 महिना 23 गते भएको थियो। राजा वीरेन्द्र त्यति बेला शासन गरिरहेका थिए अनि कृष्ण प्रसाद भट्टराई थिए। राजा वीरेन्द्रको शासन शाहवंशीय राजामा पढाएको छैन, पृथ्वीनारायण शाहभन्दा पूर्वका राजाहरू, पृथ्वीनारायण शाह पछिका राजाहरू शाहवंश लेखाएको थिएन। शाहवंशीय राजाहरूको बारेमा सब शाहवंशीय राजामा आएको छैन। वीरेन्द्र सबभन्दा पहिला यता को थियो? त्रिभुवन, त्रिभुवन पछि महेन्द्र। सुन बाबु यहाँ त्रिभुवन, त्रिभुवनदेखि भन्दैछु, त्रिभुवन, त्रिभुवन पछि त्रिभुवन, त्रिभुवनको छोरा को? महेन्द्र, महेन्द्रको छोरा वीरेन्द्र, वीरेन्द्रको भाइ ज्ञानेन्द्र, होइन ज्ञानेन्द्र त ज्ञानेन्द्र भन्दा पनि पहिला वीरेन्द्रको छोरा को आएको थियो? दिपेन्द्र। 4 दिनको लागि अचेत अवस्थामा, होइन वीरेन्द्रको छोरा जुन गोली लागेको थियो अचेत अवस्थामा आएको थिएन दिपेन्द्र, दिपेन्द्र पछि ज्ञानेन्द्र, उसको भाइ ज्ञानेन्द्र, आ ज्ञानेन्द्र पछि नेपालको राजतन्त्र 2065 साल 2 महिना 15 गते नेपालबाट राजतन्त्रको के भयो? अन्त भयो। राजतन्त्र छैन, नेपाल राजतान्त्रिक देश थोरै हो, नेपालमा राजा छ छैन त। कहिले नेपालमा राजतन्त्रको अन्त कहिले भयो? विक्रम सम्वत 2065 साल होइन, 2065 साल 2 महिना 15 गते नेपालमा राजतन्त्रको के भयो? अन्त भएको थियो। ठिक छ। त्यही शाहवंशीय राजा थियो त, त्यही हेरेर राजा वीरेन्द्र थियो। त अब छौवा संविधानमा लेख्नुहोस्, छौवामा लेख्नुहोस्, यो संशोधन नभएको, यो पनि संशोधन भएको थिएन, संशोधन भएको थिएन, संशोधन भएको थिएन, भएको थिएन, यो पनि संशोधन भएको थिएन एकचोटि पनि।
संशोधन भएको थिएन।
याद गर्नु होला, कतिचोटि संविधान संशोधन भएको थिएन, संशोधन यो पनि भएको थिएन। अब लेख्नुहोस् नेपाल अधिराज्यको संविधान 2063, नेपाल अधिराज्यको संविधान 2063, नेपाल अधिराज्यको संविधान 2063, 2063। ल 6 नम्बरमा नेपाल अधिराज्यको संविधान 2063, 25 भाग 167 धारा, 25 भाग 167 धारा थियो यसमा, धारा।
त्यो धारा तेल होइन, फेरि यो धारा भनेको एक्ट हो, एक्ट धारा 263 10वां महिना 1 गते, 2063 10वां महिना 1 गते लागू भएको थियो। यो के भएको थियो? जारी भएको मिति लेखन, लागू भनेको जारी भएको थियो। 2063 साल 10वां महिना 1 गते के भएको थियो? जारी। ज्ञानेन्द्र वीर विक्रम राजा, राजा को थियो? ज्ञानेन्द्र, ज्ञानेन्द्र वीर विक्रम रहेको थियो, ज्ञानेन्द्र वीर विक्रम थियो। गिरिजा प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री थियो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला। यो भनेको तपाईको 12 पटक संशोधन भएको थियो। संशोधन कति पटक भएको थियो? 12 पटक। यी नेपालको इतिहासमा सबभन्दा बढी संशोधन भएको यही हो पटक, याद गर्नुहोला। नेपालको इतिहासमा सबभन्दा बढी पटक संशोधन भएको यही संविधान थियो, 12 पटक। यति संशोधन अहिलेसम्म कुनै 12 चोटि यसलाई किरमार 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 गर्यो, 12 चोटि संशोधन भएको थियो। संशोधन भनेको बुझ्नुहुन्छ नि, यो हुँदैन, यो हुनु पर्यो, यो थप्नु पर्यो, 12 चोटि। नेपाल अधिराज्यको संविधान 2063 याद गर्नुहोला। सबभन्दा बढी संशोधन गरिएको नेपालको इतिहासमा सबैभन्दा बढीचोटि संशोधन गरिएको इतिहास कुन संविधान थियो? नेपाल अधिराज्यको संविधान 2063। कसको पालामा? ज्ञानेन्द्रको पालामा। यस्तो पनि याद गर्नु होला नि, ज्ञानेन्द्र जब राजसत्तामा आयो त देशको हलचल मचेको थियो थिएन? देशमा एउटा अलग राजनीति भएको थिएन। त ज्ञानेन्द्रको पालामा जुन संविधान थियो नेपाल अधिराज्यको संविधान 2063, त्यो 12 पटक संशोधन भएको थियो। कति पटक संशोधन भएको थियो? 12 पटक। अब सातवां संविधान लेख्नुहोस्, नेपालको संविधान, सिधै नाम लेख्नुहोस् नेपालको। 2063 होइन, 2063 होइन, सिधै नेपाल केही होइन, वर्ष त सिधै नेपालको संविधान। भर्खर बताएन त हो, सिधै नेपालको संविधान, त्यो नाम यसको हो नेपालको संविधान, नेपालको संविधान। ल सातवां संविधान नेपालको संविधान, फेरि 2072 होइन, साइडमा यहाँ 2072 नलेख्नु होला, यी मात्र नेपालको संविधानको नाम हो नेपालको संविधान भयो। 2072 मा लागू भएको छ त योभन्दा पहिला 19मा, 47मा, 63मा लागू भएको थियो त त्यहाँ नाम दिएको थियो, तर यसको सिधा नाम राखेको छ नेपालको संविधान। अप्सनमा दिएको छ, क्वेसन सोधेको थियो हालको नेपालको संविधानको नाम के हो? अब फर्स्टमा दिन्छ नेपालको संविधान 2072, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान होइन, नेपाल अधिराज्यको संविधान 2072। त सिधै नाम यसको नेपालको संविधान। फेरि माइन्डमा गफ गर्नु होला, यो संविधानको नाम सिधै नेपालको, मात्र नेपालको संविधान, सिधै नेपालको संविधान थप्नुहोस् यसमा। 35 भाग 308 धारा, 35 भाग छ, 308 वटा धारा छ, होइन 9 वटा अनुसूची छ, अनुसूची रहेको छ यसमा, ठिक छ। 72 6 3 लागू, लागू कहिले भएको थियो? लागू हो 6 3, 72 6 3 लागू भएको थियो। डाक्टर रामवरण यादव राष्ट्रपति थियो, राष्ट्रपति, प्रधानमन्त्री राष्ट्रपति, राष्ट्रपति, राष्ट्रपति डाक्टर रामवरण यादव, रामवरण यादव, डाक्टर रामवरण यादव, ठिक छ। सुशील कोइराला प्रधानमन्त्री, त्यति बेला प्रधानमन्त्री सुशील कोइराला, प्रधानमन्त्री सुशील कोइराला, सुशील कोइराला प्रधानमन्त्री को थियो? सुशील कोइराला, लेखिदिउ सुशील कोइराला, सुशील कोइराला भयो, सुशील कोइराला। अर्को दुई पटक संशोधन, दुई पटक संशोधन, संशोधन दुई पटक संशोधन, ठिक छ। यो अहिलेसम्म कति पटक संशोधन भएको छ? दुई पटक संशोधन भएको छ, ठिक छ। अर्को थप्नुहोस् यसमा, यो संविधान सभाबाट पारित भएको पहिलो संविधान, संविधान सभाबाट पारित भएको पहिलो संविधान, ठिक छ। 31वटा मौलिक हक, मौलिक हक कतिवटा? 31वटा, 31वटा मौलिक हक र संविधान सभाबाट पारित भएको पहिलो संविधान, संविधान सभाबाट पारित भएको पहिलो संविधान, पहिलो संविधान। बुझ्नुभएको बुझ्नु भएन? संविधान सभाबाट पारित भएको के थियो? यो नेपालको पहिलो संविधान थियो। अर्को थप्नुहोस्, नेपालको सातौं संविधान,
एकचोटि।
नेपालको सातौं संविधान। अर्को थप्नुहोस्, नेपालको संविधान सभाको महासचिव, नेपाल यसैको चलिरहेछ, नेपालको संविधानको महासचिव, नेपालको संविधानको महासचिव, नेपालको संविधानको सभामा महासचिव, सभामा महासचिव, महासचिव भनेको सभामा महासचिव मनोहर प्रसाद भट्टराई, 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 यो थियो मनोहर प्रसाद भट्टराई। ठिक छ। ल, अब यो संविधान दुईचोटि संशोधन भएको थियो। कति पटक? दुई पटक। भर्खर मैले भने न कि सर दुई पटक संशोधन भएको थियो। त दुई पटक कुन कुन बेला सर? डेट लेख्नुहोस्, पहिलो संशोधन, पहिलो संशोधन लेखेर लेख्नुहोस्, पहिलो संशोधन दुई पटक के भएको थियो? यो संविधान संशोधन भएको थियो। संशोधन मिति लेख्नुहोस् पहिले, मिति यस्तो लेखेर पहिलो संशोधन कुन मितिमा भएको थियो? 72/11/16, 72/11/16मा पहिलो संशोधन भएको थियो, 72/11/16मा। ठिक छ। यो कुन धारा? धारा 42। कुन धारा संशोधन भएको थियो? त धारा 42, यस्तो माने धारा 42 संशोधन भएको थियो। त्यसपछि धारा 42 पछि 84 र 286, 84 र 286 यो धाराहरू संशोधन भएको थियो। यति धारा 42, 84, 286 यो धाराहरू संशोधन भयो। यो निर्वाचन सम्बन्धी थियो अनि सामाजिक न्यायको हक, धारा 42 मा सामाजिक न्यायको हक सम्बन्धी, समाजमा न्यायको हक सम्बन्धी, यो सब निर्वाचन हुँदैन, भोट प्रणाली त्यो संशोधन। यति खासै यो अलिकति डिपमा भइसक्यो यो कुरा। यो कति हो धारा त 42, अब 42 दुना कति हुन्छ? 84, 84 दुना फेरि नभन्नु त आइक्यू जस्तो होइन, होइन यो डबल डबल बादमा मिले मिलेन होइन, जाइ त गडबडाइहाल्यो। आइक्यूमा हुन्छ नि 2 2 2 2 4 1 5, 5 दुना 10 1 11, 11 दुना 22 1 23, जा त अप्सनमा छ त छैन, ऐ दिमाग लागेन, अर्को दिमाग लगा, आइक्यूमा हुन्छ। ठिक छ, यो याद गर्नु होला, यतिसम्म याद गर्नु न कमसेकम। पहिलो संशोधन विक्रम सम्वत 2072 साल 11 महिना 16 गते भएको थियो। तर कुन कुन धारा भएको थियो सर कहीँ कहीँ सोध्छ त धारा 42 भएको थियो, धारा 84 भएको थियो र धारा 286 भएको थियो। के के सम्बन्धी नियम थियो सर? त यो सामाजिक न्यायको हक सम्बन्धी केही नियमहरू थियो, यो भोट हुँदैन इलेक्सन, त्यो सम्बन्धी थियो। अर्को दोस्रो संशोधन, दोस्रो संशोधन 2077 3-4, 2077 3 अनि 4 मा दोस्रो संशोधन, दोस्रो संशोधन, दोस्रो संशोधन। यो के सम्बन्धी थियो? नेपालको निशान छाप सम्बन्धी, नेपालको निशान छाप, निशान छाप, बस यति। यो दोस्रोचोटि जुन संविधान भयो नि त नेपालको निशान छाप थियो नि, होइन, निशान छाप लाल मोहर कसरी चलाएको थियो? लाल मोहरको प्रचलन पृथ्वीनारायण शाहले पढाएको थिएन। पृथ्वीनारायण शाहले लाल मोहरको प्रचलन चलायो। अहिले लाल मोहर चल्दैन कोही कुरामा, लाल मोहर भन्दैन गाउँघरमा झगडा हुन्छ त मोहर मरबैले बाडु हो कि भन्दैन, गाउँघरमा झगडा हुन्छ त यो मोहर मारेछ त यही कुरा हो। यो नेपालको निशान छाप सम्बन्धी यसमा के भएको थियो? चेन्ज भएको थियो। त नेपालको हालको संविधानमा भाग कति छ? 35 भाग छ। अनि मौलिक हक कतिवटा छ? 31 वटा। सबैभन्दा बढी मौलिक हक यो नेपालको संविधान यसैमा दिएको थियो। मौलिक हक भनेको जनताको हक। योभन्दा पहिलाको 31 वटा मौलिक हक कसैमा चाहिँ थिएन। यसमा सबभन्दा बढी मौलिक हक रहेको थियो, 31 वटा मौलिक हक रहेको छ। र संविधान सभाबाट पारित बनेको नेपालको पहिलो संविधान चाहिँ थियो। ठिक छ। 35 भाग, 308 धारा, 9 वटा अनुसूची, 31 वटा मौलिक हक। नेपालको संविधान, नेपाल यो संविधान सभाबाट पारित भएको पहिलो संविधान होइन। त्यसपछि डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपति पनि डाक्टर रामवरण यादव। दुईचोटि संशोधन होइन, पहिलो पटक पनि भनिदिए, दोस्रो पटक पनि भनिदिए। सबभन्दा बढी नेपालको संविधान कुन संशोधन भएको छ भने नेपाल अधिराज्यको संविधान 2063 ज्ञानेन्द्रवाला सबभन्दा बढी संशोधन भएको छ। कतिचोटि भएको छ भने 12 चोटि। ठिक छ। संविधानबाट क्वेसन भनेको छ, लोकसेवाको सिलेबसमा भनेको छ एउटा प्रश्न सोध्छ, तर लगभग 4-5 सालदेखि संविधानबाट क्वेसन सोधिरहेको छैन। यो तपाईहरु भर्खर हेर्नुभयो, गण्डकी प्रदेशको पनि इक्जाम भयो, त्यसमा पनि संविधानबाट क्वेसन थिएन। तपाईले यो संघको पनि इक्जाम हेर्नुभयो, यस्तो सोधिरहेको छैन। ब्रह्माण्डबाट एउटा क्वेसन थियो, ब्रह्माण्डबाट पनि क्वेसन थिएन। तपाईले अस्ति नै यो सोध्छ सोध्दैन त्यो मतलब छैन। तपाईले त्यही बेला मैले भने सिलेबस केबाट कति मार्क्स सोध्छ त्यो सिलेबस अनुसार सोध्दैन। अब ब्रह्माण्डबाट सोधेको छैन, झगडा गर्ने अधिकार छ। तर यही हामी क्लासमा कक्षा कोठामा विद्यार्थीहरूले पढाउँदाखेरि अल्जेब्रा पढाएर जियोमेट्रीको प्रब्लम दिन सकिन्छ? सकिन्छ? सकिँदै सकिँदैन, हिम्मतै छैन। भोलि प्रिन्सिपल बोलाएर झारिदिन्छ, ए टिचर जानुस् तपाईँको हिसाब किताब क्लियर, ए एकाउन्टेन्ट म्याम हिसाब क्लियर गर्नुहोस् उहाँको। तर लोकसेवासँग झगडा गर्ने अधिकार छ। त यो सोध्यो त्यो सोध्यो, यहाँबाट सोधेन, यो पढाइ भएन होइन। जीके मैले अस्ति नै बताएको छु, जीके महासागर हो, न यो सुनि साध्य छ, न सुनाइ साध्य छ, न पढी। कोही पनि भन्छ कि ल सकिसक्यो त्यो मूर्खै हो, त्यसको के हो सकिसक्यो। यो जहिले सक्छ तहिलेदेखि नै फेरि नयाँ जन्म लिन्छ। यो कहिले पनि सक्दैन, यो अकाट्य छ, यो महासागर छ, यो न कहिले सुनि साध्य छ, न सुनाइ साध्य छ, न पढी साध्य छ, न पढाइ साध्य छ। बस हामी एउटा ट्रेक बताउँछु, त्यो ट्रेकमा जानुपर्छ। ठिक छ। घरमा राम्रोसँग ध्यान दिएर पढ्ने प्रयास गर्नुहोला। आज मैले तपाईहरुलाई नेपालको संविधान एउटा बाँकी थियो, त्यसैको बारेमा म तपाईहरुलाई चर्चा परिचर्चा गराएँ। लगभग लगभग तपाईहरु पनि कोअपरेट गर्नुभयो, क्लास राम्रै गयो हो कि न? धेरै धेरै धन्यवाद छ तपाईहरुलाई पनि सबैजनालाई। र राम्रोसँग पढ्नुहोस् र नाम निकाल्ने खालको प्रयास गर्नुहोस्। नाम सबको आउँछ, यो होइन कि नाम कसैको आउँदैन। मेहनत गर्नुहोस् न, मेहनत गर्नु हुँदैन तपाईँ छोडिदिनुहुन्छ, पछाडि परिहाल्नुहुन्छ, यो भयो त्यो भयो, त्यही भएर तपाईँको नाम आउँदैन। नाम आउँछ सबैजनाको, रेगुलरिटी गर्नुहोस्, सबजनाको नाम आउँछ। ठिक छ, बुझिरहनु भएछ? ल, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद छ। हेरिसकेपछि एउटा कमेन्ट जरुर गरिदिनु होला। हवस् त, नमस्कार, बाई बाई, प्रणाम, गुड नाइट।